त्यो कुट्ने मान्छेलाई त्यसरी नै कुट्नु परोस्, कुटाइ खाओस् भनेर बहिनीले मन्दिरभित्र छिरेर।
दर्शकहरू, हिजो मात्रै भर्खरै जुन इन्द्रेणीका कलाकार युवराज चौलागाईको श्रीमती झुन्डिएर आत्महत्या गर्नुभएको छ। वास्तविक कारण के हो दर्शकहरू, यसको छानबिन हुनुपर्छ। बिहान खाना खाएर युवराज चौलागाई इन्द्रेणी जानुभएको थियो। दर्शकहरू, इन्द्रेणीबाट फर्किएर घरमा नपुग्दै उहाँले मृत अवस्थामा देख्नुभयो उहाँको श्रीमतीलाई। दर्शकहरू, उहाँको आफन्तको जुन माइती पक्षबाट दाइले र जुन उहाँको ससुराको भनाइअनुसार यातना दिने गरेको, कुटपिट गर्ने गरेको र यसरी आत्महत्या नभएर हानेर पिटेर मारेको भन्ने भन्नुभएको छ। यो के हो, सत्य तथ्य बाहिर आउनुपर्छ। पटक पटक कुट्ने यस्तो गर्ने भनेर दाईको कडा आक्रोश छ। तर युवराज चौलागाईले भने मुख खोलेका छैनन्। पहिला पनि यस्तो घटना भइरहने लगभग 11 महिना भएको भन्ने जुन दाईले आक्रोशित पूर्ण पाप पोख्नु भएको छ र उहाँले नै मागी विवाह गराएर अहिले बहिनीको ज्यान गएकोमा पछताप भएको र पछुतो गर्नुभएको छ दर्शकहरू। र सबलाई पोस्टमार्टमको लागि टिचिङ हस्पिटलमा पुर्याइएको छ। जुन पोस्टमार्टम रिपोर्टपछि के के खबर आउँछ र प्रहरीको टोली लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको भिडभाडका साथ जुन हस्पिटलमा पोस्टमार्टम भइरहेको छ, यसको सत्य तथ्य छानबिन हुनलाई पोस्टमार्टम रिपोर्ट आइसकेपछि हरेक कसको हो करतुत त्यो बाहिर ल्याउनुपर्छ। दर्शकहरू, यदि युवराज चौलागाईको गल्ती हो भने कलाकारको खोल ओढेर यस्तो करतुत गर्न सायद मिल्दैन, यो बाहिर आउनुपर्छ भन्ने आउनु लाग्छ।
चोटपटक हेर्दाखेरि अब यहाँनिर चोटपटक हुनुपर्ने त्यो जहाँ स्पाइनल यो जुन यो घन्टीमा चोटपटक हुन्छ त्यो चोटपटक देखिँदैन।
सुन्नुहोस् उहाँको आवाज।
हामी उहाँलाई जसरी देख्छौँ त उहाँको भित्री रूप चाहिँ त्यस्तो रहेछ। उहाँको भित्री रूप चाहिँ राक्षसी रूप रहेछ। बहिनीले घरमा कुनै दिएको दबाब, घरका के।
दर्शकबिनहरू, यसरी दुखद खबर जुन इन्द्रेणीको टिम लगायत युवराज चौलागाईको घरमा मात्रै नभएर जुन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू नै रोइरहेको र शोकमग्न भएको छ। दर्शकबिनहरू, यसको वास्तविक रिजन के हो, यस्तो रियल कारण के हो, त्यो सबै बाहिर आउनुपर्छ। करतुतहरू कुनै पनि लुकाइनु हुँदैन भनेर सर्वसाधारणदेखि लिएर उहाँ माइती पक्षको पनि एकदमै माग छ। अहिले एकदमै मिडियामै छ्यापछ्याप्ती भइरहेको यो जुन युवराज चौलागाईको श्रीमतीको घटनाप्रति अहिलेसम्म घटनाको प्रोसेस के छ भने आत्महत्या गरेको र झुन्डिएको घरमै भन्ने अवस्था छ। तर युवराज चौलागाई बिहानै इन्द्रेणी प्रोग्राममा जानुभएको थियो। जुन इन्द्रेणी कार्यक्रममा आइसकेपछि झुन्डिएको अवस्थामा फेला पार्नुभयो। किन गर्नुभयो, के हो कारण? यदि युवराज चौलागाईको गल्ती हो कि या उहाँको श्रीमतीको नै हो, त्यसको पोस्टमार्टम रिपोर्टपछि बाहिर आउने नै छ सत्य तथ्य। यसरी हरेक संस्कृतिको संरक्षणको, हरेक संस्कारको कुरा गरेर इन्द्रेणीमा गीत गाउँदै गरेका युवराज चौलागाई पनि यही कृष्ण कँडेल पछिका र कृष्ण कँडेलको नजिकैका एकजना पात्र हुन्। दर्शकहरू, यो कसको गल्ती हो छानबिन हुनपर्छ। यदि युवराज चौलागाईको गल्ती हो भने कारबाही हुनुपर्छ कडाभन्दा कडा, र यदि उहाँको श्रीमतीको नै हो भने दर्शकहरू।
आफन्तले पनि चित्त बुझाउनु पर्ला। तर अहिलेसम्मको विवरण अनुसार र उहाँको माइती पक्षको आक्रोशपूर्ण भाव अनुसार पटक पटक पिट्ने गरेको, दबाब दिएको, हेला गरेको, हरेक टर्चर दिएको भन्ने उहाँको दाईको मुखबाट सुन्नमा आएको छ। तपाईँले जुन आवाज जस्ताको तस्तै सुन्नु पनि भयो दर्शकहरू, के यो साँच्चै हो र? यदि साँच्चै हो भने कडाभन्दा कडा कारबाही हुनुपर्छ दोषीलाई। यसको मेन कारण भनेको दर्शकहरू मैले बारम्बार भन्ने गरेको छु, हाम्रो कानुनप्रति र सरकारप्रति जान्छ। कसैले भन्नुहुन्छ कि सरकारलाई किन दोष दिनु, धेरै साथीले भन्नुभयो सरकारलाई किन दोष दिने, अनि आफू नै सुध्रिन पर्यो, आफू राम्रो हुन पर्यो भन्ने भनाइ गर्नुभयो। यो त ठिक हो दर्शकहरू, कोही अज्ञानताले कोही जानी जानी पनि गर्छ, यस्ता घटनाहरू जानी जानी हुनेवाला पनि होइनन्। तर
आज म आफैलाई पनि त्यो मुनिको अवस्था देख्नु पर्दाखेरि म त्यो भाव विह्वल भएको छु होइन।
कारण के हो भने दर्शकहरू,
मैले ढोका आत्महत्या गर्ने छेस्किन लाउँछ होइन, झुन्डिने मान्छेले छेस्किन लगाउँछ, घरमा छेस्किन लगाएको छैन।
सुन्नुभयो त दर्शकहरू, जस्ताको तस्तै उहाँको माइती पक्षको आवाज। मैले भनेको कारण के हो भने दर्शकहरू, कानुन फितलो भएर नेपालमा हरेक किसिमका अपराधजन्य घटनाहरू घटिरहेका छन्। बलात्कार, चोरी, हत्या, हिंसा, मृत्युदण्ड। ल हेर्नुहोस्, श्रीमानले श्रीमतीलाई काटेको छ, कसले कसलाई काटेको छ, सुगर ड्याडी जस्ता पनि तपाईँका केसहरू बाहिर मौलाउनुको कारण कानुन फितलो भएर हो दर्शकहरू। हाम्रो कानुन दैवले जानुन् भने जस्तै यदि यस्तो केस बाहिर भइदिएको भए अरू देशमा तुरुन्तै मृत्युदण्ड, फाँसी दिइसक्थे। तर पनि हेर्नुहोस्, नेपालमा विडम्बनाको कुरो के छ भने कानुन फितलो भएर यस्ता घटनाहरू घटिरहेका हुन्। तपाईँ भन्नुहुन्छ आफू सुध्रिनुहोस्, आफू शिक्षित हुनुहोस्, बुझाइको कमी हो, बुझाइको कमी हो भनौँ भने पढे लेखेका डाक्टर, धनीमानी, व्यापारी, व्यवसायी, हरेक ठुला ठुला मान्छेले नै यस्तो अनैतिक र यस्ता दुर्घटना निम्त्याएको तपाईँले समाजमा छरपष्टै देख्नुभएको छ। हो, त्यस कारणले यदि कानुन कडा भइदिएको भए जुन ठुलो व्यक्ति होस् या सानो व्यक्ति जो सुकैलाई भए पनि तुरुन्तै मृत्युदण्ड या फाँसी सार्वजनिक स्थलमै लिएर जस्तो यातना दिएको थियो त्यस्तै दण्ड दिएको भए कानुनले फेरि यो दोहोरिन्न। एकजना व्यक्तिले यस्तो घटना घट्यो भने, यस्तो सजाय गर्यो भने सरकारले, कानुनले अर्को व्यक्ति त घटना घट्दैन नि। फेरि अर्को व्यक्तिले अब के गर्छ, समाउँछ, 2-4 दिन भित्र राख्छ, भात खुवाउँछ, छोडिदिन्छ, पैसा र पावरको भरमा चल्छ। मान्छेले काट्ने, मार्ने, अब तपाईँको यो चोर्ने, ढाँट्ने, छल्ने हरेक यी संस्कार त सामान्य भइसक्यो क्या। यो त व्यापार, व्यवसाय, राजनीति त यही हो अहिलेको, के को राजनीति छ र दर्शकहरू। यस कारणले उहाँको अब जुन इन्द्रेणीकै टिमलाई पनि ठेस पुग्छ दर्शकहरू। उहाँले संस्कृति र संस्कारको बारेमा कुरा गरिरहनुहुन्छ र संस्कारलाई जोगाउनु हुन्छ भनेर भनिरहँदा पनि अब जुन इन्द्रेणीकै टिमबाट यसरी युवराज चौलागाईले नराम्रो समस्या खेप्नुभयो र उहाँको माइतीको आरोप त अझै छ, कुटपिट गरेर यसरी यातना दिएर भनेर। यस कारणले मेरो सबैलाई सन्देश र सरकारलाई त चुनौती नै छ कि मरिलानु के छ र दर्शकहरू, एक बारको जुनी हो, सबैले जो जसरी जिउन चाहन्छ त्यसरी दिनुहोस्। यदि मन मिल्दैन भने ठिक छ, अलग भएर बस्नुहोस्, छुटिनुहोस्, त केही कोही बात नै, त्यसको कुरै केही यस्तो गर्नुपर्ने कारण छैन दर्शकहरू। तर पनि कानुन चाहिँ कडा हुनुपर्छ। मेरो बारम्बार जोड छ कि सरकारप्रति ध्यान आकर्षण छ र सरकारले कानुन नगरेको कारण यस्ता घटना घट्न गएका हुन्। हेर्नुहोस्, ठुला ठुला व्यक्तिहरू पढे लेखेका बुझेका, त्यो भन्दाखेरि केही सानो घटना भयो भने उसको बुझाइ कमी भयो, उसले पढेको थिएन, उसले कहाँ के गरेको थियो, बरु त्यस्ता मान्छे राम्रा छन् जुन गाउँघरतिर पहाडतिर आफ्नो भेडा बाख्रा आफ्नो मालपाखर चराएका छन्, आफ्नो वस्तुभाउ चलाएका छन्, कृषि व्यापार गरेका छन्, काम गरेका छन्, खाएका छन्, अन्न सुतेका छन्। यस्तो नराम्रो घटना, यस्तो सायद सोच थिएन, किन अर्ग्यानिक दिमाग छ उनीहरूको, अर्ग्यानिक खानपान छ, र उहाँहरू व्यस्त हुनुहुन्छ। अब सहरीकरण र बजारीकरण कारणले न त व्यस्तता छ न अर्ग्यानिक छ। हाम्रो दिमाग बिग्रिसक्यो सबैको। जस्तै अहिलेका केटाकेटी कति आक्रोशपूर्ण हुन्छन्, भाग्छन्, यो कारण के हो? अहिलेको हरेक रेडिएसनले गर्दा हरेक यो मोबाइल जस्ता यो हरेक
Please like, subscribe and
केमिकलाइजेसन भइसकेको छ दर्शकहरू।
please like,
यसमा पनि सरकारको नियमन हुनपर्छ।
please like, subscribe and
यी सानातिना कुराहरूले यो घटना घट्न जान्छ भन्ने मलाई लाग्छ।
please like, subscribe.
त्यस कारणले यसको अन्तिममा दर्शकवृन्दहरूको र सर्वसाधारणदेखि लिएर प्रत्येक नेपाली र प्रत्येक जनजनको मनमा कुरा के उठेको छ, सत्य तथ्य छानबिन हुनुपर्छ र दोषीलाई कारबाही हुनुपर्छ। यदि यसरी नै छोडियो भने भोलि यस्ता घटनाहरू त झन् मौलाउँदै जानेछन्, मौलाउँछन्, झन् विकराल स्थिति नआउला भन्न पनि सकिँदैन। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ? मेरो च्यानलमा यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो सुन्न र हेर्नको लागि च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सँगै आएको बेल आइकनलाई दबाएर अल सामु नोटिफिकेसन पुर्याइदिनु होला र भिडियोलाई एकदमै धेरैभन्दा धेरै लाइक, सेयर र कमेन्ट गरिदिनु होला दर्शकहरू, र मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोडिदिनु होला। यस्तै यस्तै तपाईँको कमेन्टले गर्दा मेरो अर्को भिडियो अर्को कन्टेन्ट बन्न जान्छ। र दर्शकहरू, यो मृतात्माप्रति जुन दुखद घटना घटिरहेको छ, सबैको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र च्यानलबाटै नै मृतात्माप्रति हार्दिक श्रद्धाञ्जली भन्दै जुन शोकाकुल परिवारप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै we will meet next time. Thanks for watching.